नमस्कार सेवारो, म भीम किराँती याक्थुङसा। मित्रहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, कोसँग हुनुहुन्छ? नदेखे पनि, नबोले पनि, नभेटे पनि यहाँहरूलाई आवाज मार्फत सोध्न चाहन्छु, सन्चै हुनुहुन्छ, के छ खबर? मित्रहरू, फागुन 21 गते प्रतिनिधि सभाको चुनाव नेपाल अधिराज्यभरि हुँदैछ। तसर्थ श्रम संस्कृति पार्टीले पनि त्यही चुनावलाई लक्षित गरेर देशव्यापी रूपमा आफ्नो चुनावी जागरण सन्देश अभियान गरिरहेको छ। त्यही क्रममा अहिले हामी अभियानमै छौँ। तसर्थ यो अलिकतिको खाली समयलाई सदुपयोग गर्नको निम्ति म आएको छु। आदरणीय पाँचथरवासी आमा बुबा, दाजुभाइ, दिदीबहिनी, साथै हाम्रा परम जेनजी साथीज्यूहरू, यदि फागुन 21 गते पश्चात यो देश परिवर्तन हुनुपर्छ, सुशासन हुनुपर्छ, समृद्ध हुनुपर्छ भन्ने लाग्छ भने, विकसित हुनुपर्छ भन्ने लाग्छ भने तपाईँले श्रम संस्कृति पार्टीको अन्जुलीमा रहेको माटो चुनाव चिन्हमा मतदान गर्नुपर्छ। फागुन 21 गते पश्चात यो देशमा एउटा गरिब किसान भुइँ मान्छेहरूले सरकार चलाउनुपर्छ, बन्नुपर्छ, श्रमिकहरूको सरकार भन्ने लाग्छ भने तपाईँले श्रम संस्कृति पार्टीको अन्जुलीमा रहेको माटो चुनाव चिन्हमा मतदान गर्नै पर्छ। फागुन 21 गते पश्चात यो देश काँटा कोदालो समाउनेहरूले चलाउनुपर्छ भन्ने लाग्छ भने फागुन 21 गते पश्चात यो देश हलो जोत्नेहरूले चलाउनुपर्छ भन्ने लाग्छ भने, उकालो ओह्रालो गर्नेहरूले यो देश चलाउनुपर्छ भन्ने लाग्छ भने, डोको नाम्लो गर्नेहरूले यो देश चलाउनुपर्छ भन्ने लाग्छ भने, घाँस दाउरा गर्नेहरूले यो देश चलाउनुपर्छ भन्ने लाग्छ भने र अर्को सोझा सादा सिधा जनताहरूले चलाउनुपर्छ भन्ने लाग्छ भने, पिछडिएका उत्पीडिएका वर्गहरूले चलाउनुपर्छ भन्ने लाग्छ भने, अन्याय र अत्याचारमा दबिएका, शोषणमा दबिएका, हेपिएका, पेलिएका, धनीहरूले गरिबहरूलाई शोषण गरेका त्यस्ता व्यक्तिहरूले यो देश चलाउनुपर्छ भन्ने लाग्छ भने फागुन 21 गते तपाईँले श्रम संस्कृति पार्टीको अन्जुलीमा रहेको चुनाव चिन्हमा मतदान गरी श्रम संस्कृति पार्टीको तर्फबाट विभिन्न जिल्लामा प्रतिनिधि सभाको निम्ति उम्मेदवारहरू, प्रतिनिधि ज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले विशेष गरेर विजय गराउनुपर्छ। र यो देशमा हर्क साम्पाङको प्रधानमन्त्रीको नेतृत्वमा यो देशको पुरै बागडोर सम्हाल्न लगाउनुपर्छ क्या। तसर्थ आदरणीय विशेष गरेर पाँचथरवासी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, फागुन 21 गते अन्जुलीमा रहेको चुनाव चिन्ह माटोमा आफ्नो अमूल्य मतदान गरेर हाम्रो पाँचथर जिल्लाबाट प्रत्यक्षतर्फको उम्मेदवार प्रवीण शेर्मा र समानुपातिकको उम्मेदवार देवेन्द्र थाम्सुवाङज्यूलाई अत्याधिक मत दिएर विजय गराइदिनु हुनको निम्ति म तपाईँहरूलाई हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। अब पाँचथरबाट नयाँ पार्टीले जित्नुपर्छ, नयाँ विचारले जित्नुपर्छ, नयाँ सिद्धान्त अँगालेको पार्टीले जित्नुपर्छ भन्ने हाम्रो तपाईँहरू समक्ष आग्रह हो क्या। नयाँ प्रतिनिधि आउनुपर्छ भन्ने हाम्रो आग्रह हो। तसर्थ त्यसको निर्णायक कर्ता बनिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को खुसीको कुरा, फागुन 21 गते पश्चात चुनाव चिन्ह माटो भएको श्रम संस्कृति पार्टी र प्रवीण शेर्मा प्रत्यक्षतर्फ र समानुपातिक देवेन्द्र थाम्सुवाङज्यूले त जित्दै हुनुहुन्छ, धेरै मतले हामी जित्दैछौँ। तर जित्दैछौँ भन्दैमा तपाईँलाई छुट्याउने कुरा पनि आउँदैन क्या, त्यो जितबाट तपाईँलाई अलगाउने कुरा पनि हुँदैन। तसर्थ त्यो जितको भागीदारी बन्नको निम्ति, त्यो जितको हिस्सेदारी बन्नको निम्ति तपाईँहरूलाई हामी फेरि आग्रह गर्न चाहन्छौँ, विशेष गरेर श्रम संस्कृति पार्टीको अन्जुलीमा रहेको माटो चुनाव चिन्हमा मतदान गरेर एउटा देशको असल, शिक्षित, बौद्धिक र कर्मठ नागरिकको सन्देश दिनुहोला भन्ने तपाईँहरू समक्ष आह्वान गर्दै, तपाईँहरू समक्ष आग्रह गर्दै भीम किराँती याक्थुङसा यहाँहरूको अगाडिबाट आज्ञा चाहन्छ। हस् त, नमस्कार। जय श्रम संस्कृति, जय माटो, जय श्रमदान, जय हर्कबाद, जय देश।